अध्याय 13। केही दिनपछिको भेटमा वृद्धाले तत्कालीन राजा महेन्द्रको मृत्यु प्रसङ्गबारे आश्चर्य लाग्दा घटना सुनाइन्। त्यसअघिसम्म मैले राजा महेन्द्रको मृत्यु हृदयघातबाट भएको कुरा सुन्दै आएको थिएँ। राजपरिवारका सदस्यहरूसँग कुनै साइनो नभएकोले चर्चामा आएका बाहेकका भित्री कुरा थाहा पाउन सम्भव पनि थिएन। तर वृद्धाले मलाई थप आश्चर्यमा पारिन्। उनले बताएका विषयमा मैले थप अनुसन्धान गर्नुपर्ने भयो, जुन यस प्रकार थियो। कुरा 2028 साल माघ महिनाको मध्यतिरको हो। त्यसबेला श्री 5 महेन्द्र सरकार चितवनको दियालो बङ्गलामा राज होइबक्सेको थियो। त्यसै बखत महेन्द्र सरकारबाट भव्य भोज आयोजना गरिएको थियो। के उपलक्ष्यमा हो भन्ने चाहिँ बिर्सेँ, तर राजपरिवारका सम्पूर्ण सदस्यहरूलाई अनिवार्य उपस्थिति गराइएको थियो। बडा महारानी सरकारको सुसारे भएको नाताले त्यस भोजमा म पनि सरिक भएकी थिएँ। त्यसअघिका भोजहरूमा अनुपस्थित हुने मुमा बडा महारानीहरू कान्ति सरकार र ईश्वरी सरकार दुवैजना सवारी होइबक्सेको थियो। मैले सुनेअनुसार महेन्द्र सरकार आफैले आग्रह गरेर मुमाहरूलाई सवारीका लागि आग्रह गरिबक्सेको थियो। भोज निकै रमाइलोसँग चलेको थियो। भोजका लागि रत्न सरकारले आफ्नै हातले गुन्द्रुक साँधी बक्सेको थियो। त्यो गुन्द्रुकको स्वादका बारेमा अधिकांशले चर्चा गरेका थिए। भोजमा त्यस बेलाका प्रधानमन्त्री कीर्तिनिधि विष्ट, हजुरिया जर्नेल रङ्गविक्रम शाह, नर शमशेर लगायत राजदरबारका पुराना वरिष्ठ कर्मचारी पनि उपस्थित थिए। मलाई सम्झना भएअनुसार अहिलेका जर्नेल ताराबहादुर थापाका बुवा चुत्रबहादुर थापा पनि थिए। तर त्यस बेलाका युवराज वीरेन्द्र ज्ञानेन्द्र सरकारहरूको सवारी भएको थिएन। पार्टी यस्तै साँझ 7 बजेसम्म चल्यो। त्यसपछि महाराजाधिराज सरकारले रत्न सरकारलाई हेलिकप्टरमा काठमाडौँ सवारी हुन निर्देश बक्स भयो। रत्न सरकारले त्यो रात त्यहीँ बसेर भोलि मात्रै फर्कने इच्छा गरिबक्सेको थियो। तर महेन्द्र सरकारबाट बक्स भयो, काठमाडौँमा युवराज अधिराजकुमारहरू मात्रै छन्, त्यो भएकोले बेलुकै तिमी जानु जरुरी छ। राजाज्ञा भएकोले रत्न सरकार त्यहाँ राज होइबक्सेन। मौसुफसँगै हेलिकप्टरमा करिब 8 बजेतिर हामी काठमाडौँ फर्क्यौँ। तर मुवा बडा महारानी सरकारहरू त्यही राज होइबक्स्यो। यो माघ 17 गतेको कुरा हो। राति अचानक दियालो बङ्गलाबाट महेन्द्र सरकार सिकिस्त बिरामी भएको खबर आयो। यो खबरले राजदरबारमा तुरन्तै हल्ली खल्ली मच्यो। रत्न सरकार लगायत राजपरिवारका सदस्यहरू तुरन्तै दियालो बङ्गला सवारी हुन चाहिबक्स्यो। तर अहिलेको जस्तो राति उड्न सक्ने हेलिकप्टरको प्रबन्ध त्यसबेला थिएन। त्यसबेला गाडीबाटै पनि जान सकिन्थ्यो, तर पहल हुन सकेन। भोलिपल्ट बिहानै रत्न सरकारहरू हेलिकप्टरबाट सवारी भयो। वास्तवमा बेलुकै उहाँ स्वर्गीय होइबक्सेको रहेछ। हाम्रा लागि त्यो कुरा पत्याउनै नसकिने घटना थियो। अघिल्लो दिनको साँझ मात्रै हाँसी खुसी भोजमा सहभागी होइबक्सेको मेरा आफ्नै आँखाले देखेका थिए। तर भोलिपल्ट अचानक स्वर्गीय भएको खबर सुन्दा हाम्रो होस हवास नै हरायो। कतिपय कर्मचारीहरू त खबर सुनेर बेहोस नै भएका थिए। साँच्चै भन्नुपर्दा त्यतिखेर हामी अभिभावकविहीन भएका थियौँ। मौसुफ सरकारलाई खोसेर लाने दैवलाई अश्रुधाराले सरापिरहेका थियौँ। मौसुफ अचानक स्वर्गीय भएको कुरा मनले पत्याउन मानिरहेको थिएन। नभन्दै भोलिपल्ट मुवा बडा महारानी सरकारहरू लगायत भोजमा सहभागी भएका राजपरिवारका अन्य सदस्य र दरबारका कर्मचारी काठमाडौँ आएपछि चाहिँ मौसुफ आफैले विष सेवन गरेर आत्महत्या गरेको गाइँगुइँ चलेको थियो। अहिले सम्झँदा लाग्छ, औपचारिक भोजहरूमा कहिले बोलावट नहुने मुमाहरूलाई त्यो दिन त्यसैका लागि बोलावट भएको थियो। त्यसबेला दियालो बङ्गलामै भएका अरू कर्मचारीहरूले भनेअनुसार विषको असरले मौसुफ छटपटाउन थालेपछि उनीहरूले थाहा पाएका थिए अरे। नजिकैको भरतपुर अस्पतालबाट डाक्टर नर्स बोलाउन खोज्दा समेत मौसुफले अनुमति दिइबक्सेन अरे। खै किन हो, अक्सिजन पनि लगाइएनछ। उपचारका लागि हेलिकप्टरमा काठमाडौँ ल्याउन खोज्दा पनि मानिबक्सेन अरे। अन्त्यमा मलाई यही मर्न दिनु भनेर स्वर्गीय होइबक्सेको रहेछ। त्यतिखेर उहाँको साथमा सुशील चन्द्र हल्दर भन्ने डाक्टर थिए, आर्मीका ब्रिगेडियर जर्नेल। अन्तिम अवस्थामा उनैले रेखदेख गरेका थिए। तर त्यसबेला दरबारप्रति नकारात्मक धारणा उत्पन्न हुने डरले आत्महत्या गरेको कुरा सार्वजनिक गरिएन, बरु हार्ट एट्याकबाट स्वर्गीय होइबक्सेको हो भनियो। अहिले मलाई सम्झँदा लाग्छ, रत्न सरकारलाई त्यही साँझ जबरजस्ती काठमाडौँ पठाउनको कारण नै त्यही थियो। रत्न सरकार त्यहीँ भएको अवस्थामा कुनै हालतमा पनि विष सेवन गर्न दिइबक्सन्न थियो। सायद आफ्नो उद्देश्यमा अवरोध आउँछ भनेर जबरजस्ती काठमाडौँ पठाएको थियो। राजा जस्तो चर्चित र सम्मानित व्यक्तित्वले विष सेवन गरेर आत्महत्या गर्नुपर्ने कारण चाहिँ के थियो? मैले सहज जिज्ञासा राखेँ। हो, तपाईँलाई राजा जस्तो मान्छेले किन आत्महत्या गर्नु पर्यो जस्तो पनि लाग्छ। खास गुदी कुरा त जान्दिनँ, तर मैले थाहा पाएअनुसार महेन्द्र सरकारको भारतकी तत्कालीन प्रधानमन्त्री श्रीमती इन्दिरा गान्धीसँग खटपट नै आत्महत्याको प्रमुख कारण हो। खास गरी मौसुफले देशमा प्रादुर्भाव गरेको माटो सुहाउँदो पञ्चायती व्यवस्था भारतले रुचाएको थिएन। त्यसबेला इन्दिरा गान्धीले नेपालमा आफूले भनेको मान्ने अनुकूलको व्यवस्था ल्याउन खोजेकी थिइन्, जुन कुरा महेन्द्र सरकारका लागि आपत्तिको विषय थियो। मौसुफ माटो सुहाउँदो पञ्चायती व्यवस्थालाई नै सुदृढ र संस्थागत गर्न चाहिबक्सन्थ्यो। त्यसैले इन्दिरा गान्धीसँग मौसुफको सम्बन्ध बिग्रिएको थियो। त्यसबेला मौसुफले भारतलाई टक्कर दिनकै लागि चीन र पाकिस्तानसँगको सम्बन्धमा जोड दिइबक्सेको थियो, तर उनीहरू आन्तरिक किचोलोमा फँसेका कारण त्यो सम्बन्ध त्यति भरपर्दो हुन सकिरहेको थिएन। फेरि त्यही बेला इन्दिरा गान्धीले स्वतन्त्र राज्यको रूपमा रहेको सिक्किमलाई षड्यन्त्रपूर्वक भारतमा विलय गराउने षड्यन्त्र सुरु गरिदिए।
मैले सुनेअनुसार त्यसबेला इन्दिरा गान्धीले बढी तुजुक देखाएमा सिक्किम जस्तै बनाइदिने धम्की दिएकी थिइन्, जुन कुराले महेन्द्र सरकारलाई निकै चिन्तित बनाएको थियो। महेन्द्र सरकारको स्वर्गीय हुँदाका बेला सिक्किममा ठूलो कलह थियो। बनावटी संसदका लागि चुनावको तयारी भइरहेको थियो। महेन्द्र सरकार स्वर्गीय भएको 2 वर्षपछि सन् 1974तिर भारतले सिक्किमको स्वतन्त्र अस्तित्व समाप्त पारेको हो। त्यस बेलाका कुरा सुनेअनुसार महेन्द्र सरकारको आत्महत्याको मुख्य कारण चाहिँ बङ्गलादेशको स्वतन्त्रता हो। भारतले पूर्वी पाकिस्तान टुक्र्याएर बङ्गलादेश बनाएपछि मौसुफ साह्रै तनावमा परिबक्सेको थियो। त्यसबेला उहाँमा चीन विरुद्ध युद्ध गर्न सक्ने, पाकिस्तानलाई टुक्र्याउन सक्ने भारतले अब नेपाललाई पनि के बाँकी राख्ला भन्ने चिन्ता परेको थियो। आफ्नै अडानका कारणले शाहवंशीय राजतन्त्र देश नै खतरामा पर्ने देखेपछि तनावमा परेर मौसुफले आत्महत्या गरिबक्सेको हो भन्ने चर्चा त्यसबेला राजदरबारमा चलेको थियो। तपाईँले बङ्गलादेश स्वतन्त्र भएको मिति र मौसुफ स्वर्गवास भएको मिति हेर्नुभयो भने पनि केही दिनको मात्रै फरक पाउनुहुन्छ। आत्महत्याको मिति 2028 माघ 17 गते रहेको छ। लेखक। त्यसपछिदेखि त हो नि राजपरिवारका सदस्यहरू चितवनको दियालो बङ्गलामा सवारी हुन छाडिबक्सेको। अहिले पनि हतपत सवारी होइबक्सँदैन नि, कारण त्यही हो। वृद्धबाट पाएका जानकारीलाई पुष्टि गर्ने सिलसिलामा मैले राजदरबारकै विषयमा विद्यावारिधि गरेका सानुभाइ डङ्गोल, इतिहासकार पुरुषोत्तम शमशेर जबरा र अवकाशप्राप्त सैनिक अधिकारी दीप्त प्रकाश शाह आदिसँग भेटेर राजा महेन्द्रको मृत्युको कारण बारेमा सोधेको थिएँ। उहाँहरूले पनि महेन्द्रको मृत्यु हृदयघात नभई आत्महत्या नै भएको आफूहरूले थाहा पाएको बताउनु भएको थियो। इतिहासकार जबराले चाहिँ हृदयघात भएकै दावी गर्नुभयो। अन्य कतिपय स्रोतहरूले चाहिँ त्यसबेला उपस्थित कीर्तिनिधि विष्टलाई भेटेर थप पुष्टि गर्न सल्लाह दिनुभयो, तर सम्पर्कमा आउन नचाहेको कारणले तत्कालीन प्रधानमन्त्री विष्टसँग भने कुराकानी हुन सकेन। त्यसबेला मध्यरातमै दियालो बङ्गलामा झिकाएका डाक्टर मृगनराज पाण्डे अर्को प्रत्यक्षदर्शी हो, तर उहाँले पनि वास्तविकता खोल्न चाहनु भएन। त्यो कुरा भन्ने अहिले बेला भएको छैन, पाण्डेले भन्नुभयो।